चर्को घाम र प्रचण्ड गर्मीमा हेर्नुहोस् त, सडकमा दौडिएका सवारीको अवस्था जस्ताको तस्तै। घाम निकै गर्मी छ, सडक त तिरमिरी नै देखिन्छ। तपाईँले सडकमा साइकल मोटरसाइकल कुदाइरहँदा तपाईँको आँखामा चस्माको प्रयोग गर्नुभएको छैन भने सडक टल्किने भएको छ घामका कारणले। सडक राजमार्ग नजिकै कुनै पनि रुख बिरुवा छैनन्। प्राय झापाको शिवताक्षीका राजमार्ग नजिकैका अधिकांश रुख बिरुवाहरू हटाइसकेको अवस्था रहेको छ। चर्को घाम र प्रचण्ड गर्मीलाई निहालेर हेर्दा यस्तो देखिएको छ। गर्मीबाट बच्नका लागि हामीलाई रुख बिरुवाको पनि खाँचो पर्दछ। शरीरमा पातलो र घाँटी नछोप्ने कपडाहरू लगाएर हिँड्दा हाम्रा शरीरभरि घमौरा आउने गर्दछ। के गर्ने, मानवरूपी संसारमा बाँच्नका लागि केही न केही उपाय त लगाउनै पर्छ। त्यसैले यो घाम कहिले जान्छ जस्तो हरेक व्यक्तिलाई गर्मीका कारणले भइरहेको छ भने तपाईँहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि हतारिँदै हुनुहुन्छ, तीव्र गतिमा दौड्दै हुनुहुन्छ, सावधान र होसियार हुन चाहिँ जरुरी रहेको छ। जुन जरुरी आज म सडकमा देखिरहेको छु। सडकमा देखिरहेको छु दौडिएका सवारीहरू तीव्र गतिमा कुदिरहेका छन्, दौडिरहेका छन्, आफ्नो काम र गतिमा अगाडि बढिरहेका छन्। जसरी घाम चर्किरहेको छ त्यसै गरी घमौरा निस्किरहेको छ। यो सडक तातिएको छ। तातिएको सडकमा मानिसहरू हिँड्दा उनीहरूका शिर पनि तातिएको छ। त्यसैले चर्को घाम र प्रचण्ड गर्मीमा आज सडकमा सवारी दौडिएकै छ। सडकमा सवारी दौडिएकै छ। सडक दौडनका लागि बनाइएको हो, पुर्याउनका लागि बनाइएको हो, एक ठाउँबाट अर्को ठाउँमा सामानहरू लैजानका लागि बनाइएको हो। मापदण्ड र गुणस्तर आज हरेक क्षेत्रमा लागू गर्न आवश्यक रहेको छ। सडकमा जहाँसुकै सवारी रोकेर कसैले हेलचेक्राइ नगर्नुहोला, किनकि यो घाम अत्याधिक मात्रामा बढेको छ। घाम र गर्मी सँगसँगै यो सडकमा छाता ओढेर हिँडिरहने मानिसहरू पनि देखिएको छ। यो घाम छेल्नका लागि, यो तातो छेक्नका लागि। घामै नहुँदो हो त भिटामिन डी घामबाट पनि पाइन्छ, तर चर्को घाम र प्रचण्ड गर्मीमा पिल्सिन कहाँ पाइन्छ? नभन्दा नभन्दै आज पिल्सिरहेका छन् तपाईँहरूकै ढाडहरू, तपाईँहरूकै हात गोडाहरू तातो घाम अनि प्रचण्ड गर्मीमा आज दौडिरहेकै छन् मानिसहरू आफ्नो काममा छाता ओढेर। छाता नहुँदो हो त के ओढ्नुहुन्छ हजुरहरूले? यही छाताले पानी पनि छेक्ने काम गर्छ, घाम पनि छेक्ने काम गर्छ। तर सडक विस्तारको नाममा आज रुख बिरुवा उखल्ने काम गरियो, रोप्ने काम कहिले हुन्छ सडकको छेउछाउमा? हवस् त दर्शकवृन्दहरू, तपाईँलाई यो आजको कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँलाई मैले केही कविताहरूबाट कार्यक्रमलाई अगाडि बढाएको थिएँ। प्रचण्ड घाम र गर्मी सँगसँगै शिवताक्षीको मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली सबै क्षेत्रमा गर्मी नै होला। सडकमा सवारीहरू दौडिरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि काठमाडौँका विभिन्न क्षेत्रमा भने आन्दोलन जारी छ। जुन आन्दोलनले कस्तो रूप र मोड लिएर त्यो त भन्न सकिँदैन, भन्न सक्ने अवस्था छैन। तैपनि आन्दोलन चाहिँ काठमाडौँमा निरन्तर रूपमा अगाडि बढिरहेको छ। आन्दोलन भइरहेको छ। आन्दोलनले निकास र यसको सार्थकता निचोडमा पुग्नेछ हामीले विश्वास गरेका छौँ र हामीले पनि निरन्तर भिडियोलाई हेरिरहेका छौँ र तपाईँहरूले पनि हेरिदिनु होला। सताक्षी दर्शनमा यो भिडियोलाई हामी सार्वजनिक गर्नेछौँ र कार्यक्रमको अन्त्य अन्तमा एउटा गजल तपाईँहरूका लागि। यो बिजुलीको खम्बा बाङ्गो छ, यो बिजुलीको खम्बा बाङ्गो छ, मेरो आँखा त कमजोर होइन, किनकि म हरेक दिन चिया पिउने गर्छु आँखा दुरुस्त राख्नका लागि। यो आकाश विभिन्न रङहरूमा देख्न सक्नुहुन्छ, त्यो रङलाई कसले छुन सक्छ त्यो त म भन्न सक्दिनँ। प्रश्नहरूको बजार छ, प्रश्नहरूको बजार छ, व्यथाहरूको भारी बोकेर जनताहरू रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। तर तपाईँहरूले हेर्न सक्नुहुन्छ अवश्य पनि आफ्नो भविष्य आफै बनाउन आफै अगाडि बढ्नुपर्छ। एकादेशको कथा झैँ भविष्य कसैले बनाइदिँदैन। त्यसैले चर्को घाम र प्रचण्ड गर्मीमा गाडिएको खम्बा त बाङ्गै छ, मेरो आँखा त कमजोर होइन, म त हरेक दिन रातो चिया पिउँछु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा तपाईँ गजलबाट मैले अगाडि बढाएको थिएँ। हवस् त तपाईँहरूका विभिन्न समस्या समाधान गर्न राज्यका हरेक निकायका दरिला ढोकासम्म यो भिडियोलाई सेयर गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता आदि सुगरी बिदा हुन चाहन्छु। समयको अभावको कारणले हामी तपाईँहरूबाट छुट्टिएका छौँ र तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला च्यानललाई र तपाईँका गाउँघर समुदायमा देखेका विभिन्न समस्याहरू पनि हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। समस्याको समाधानका लागि हामी तपाईँहरूलाई सदैव साथ दिनेछौँ।